NP Live TV.
होइन, तिमीलाई अलिकति लाज लाग्दैन? मान्छेको अगाडि के भन्न खोजेको? त्यत्रो मान्छेको अगाडि अलिकति मेरो इज्जत छैन, तिमीलाई अलिकति इज्जतको पर्वाह छैन?
तपाईँलाई राति दिउँसो चाहिँ हिँड्नु कसले लायो?
राति दिउँसो दिउँसोभरि सुटिङ गरिन्छ, राति परेपछि एडिट गर्नु पऱ्यो, कथा हेर्नु पऱ्यो। तिमीले भने जस्तो हुन्छ, पैसा त्यतिकै आउँछ? के भन्न खोजेको तिमीले?
केटीहरू डुलाउँदै हिँडे जस्तो लाग्छ र नि।
केटीहरू हाम्रो हेर, हाम्रो काम भनेकै केटीहरूसँग हुन्छ, केटाहरूसँग हुन्छ, बुढाहरूसँग हुन्छ। त्यस्तो नसोच, त्यस्तो सोच्नु भनेको सबैले सोच्नु भने को मान्छे आउँछ यो क्षेत्रमा? लु भन त। तिमी घरकै मान्छेले यस्तो कुरो गरिसकेपछि बाहिरकोले त के सोच्ला लु, आफै भन त लु।
अनि बेलैमा आउनुपर्छ, बुढो भए बेलैमा आयो भने त मलाई ढुक्क हुन्छ त।
हेर बुढी, मेरो पनि रहर होइन बेलैमा नआउने, तर के गर्नु, कहिले कामको टेन्सन हुन्छ, कहिले घाम लाग्दिन्छ, कहिले पानी परिदिन्छ, कहिले के हुन्छ। सुटिङ त्यति सजिलो छैन क्या, तिमीलाई सुटिङ सजिलो जस्तो लाग्दो होला।
काम छैन? क्यामेरा एउटा बोकेछ, दुईटा तिनवटा लाइट बोकेको छ, तिन चारवटा केटीहरू लिएर हिँडेको छ। लाज लाग्दैन तिमीलाई? घर परिवारलाई अलिकति टाइम दिन सक्छ सक्दैनौ? तिमीलाई खुब ठुलो सुटिङ गरे जस्तो लाग्छ होइन?
हेर बुढी, तिमी ओभर हुँदैछौ नि। यो सब तिमीहरूको लागि गरेको, मलाई पनि रहर छैन क्या बिहानदेखि बेलुकासम्म यो जाडोमा गर्मीमा गुलुर लुर कुद्न। गर्दाखेरि पनि नहुने, नगर्दाखेरि पनि नहुने। होइन, के चाहिँ गर्दा तिमीहरू खुसी हुन्छ लु भन त?
घरमा बस्ने घर परिवारलाई टाइम दिने।
ए पैसा चाहिँ के बोटमा फलेको हुन्छ? यो सब तिमीहरूको लागि मैले गरेको होइन। कस्तो हेर, यो कुरो म कहिले पनि मान्दिनँ। तिमी मान्छेको अगाडि गएर बुढा आऊ काम छ घरमा, यो गर ऊ गर, के हाम्रो चाहिँ इज्जत छैन? के सोचेको छौ तिमीले? तिम्रो अगाडि केही नहोला, तर मान्छेहरूको अगाडि, दर्शक अगाडि म ठुलो मान्छे हुने, फेरि यो कुरो चाहिँ याद राख नि तिमी। ए
त्यसो भए घरमा टाइम दिनुपर्छ नि त।
टाइम दिएको छ त, रातभरि टाइम दिएको छ त, कति चाहियो त्यहाँभन्दा धेर तिमीलाई?
दिनभरि गलेर आएको भन्छ, राति चाहिँ फिस्लिक्क सुतेर त्यो पनि टाइम दिएको भन्छ।
ए भगवान्, टाइम दिएकै छ त, हप्ता दिनमा एकचोटि घुमाउन लिएर गएकै छ, त्यस पछाडि कहिलेकाहीँ बालबच्चा लिएर आफन्त पनि गएकै छ। त्यहाँभन्दा मैले अरू के गर्नु? काम पनि त हेर्नु पर्यो, काम नगरिकन माम कहाँदेखि मिल्छ लु भन त आफै तिमी। एकछिन त्यो हाम्रो मान्छे आउँदैछ, अलिकति त्यस्तो यस्तो नगर नि, फेरि बेइज्जत, तिमी त बेइज्जत गर्नलाई।
ओ सर नमस्कार।
नमस्कार नमस्कार।
के हो सर, आज त हट मोडल लिएर आउनु भएको रहेछ त।
ए हट मोडलहरू हिँडाउँदो रहेछन् र पो घर ढिलो आउनु हुँदो रहेछ।
ए कस्तो कुरा नबुझेको, तेरो भाउजू हो के को मोडल? नमस्ते गर।
भाउजू नमस्कार।
ए नमस्ते।
होइन हो, यस्तोले गर्दाखेरि यो फिल्म क्षेत्र बर्बाद भएको। मान्छे चिनेर बोल्ने गर। अहिले त भाउजूले के सोचेको थिएँ भरे मलाई गाली कस्तो गर्दैन थियो लु अन्त।
कहिले काहीँ हिँडाउनु परेकै छन् होला नि त।
त्यस्तो होइन भाउजू, हाम्रो कामै यस्तै हो। समाजमा घटेका राम्रा नराम्रा घटनाहरूलाई उत्खनन गर्दै भिडियोको माध्यमबाट जनता होइन दर्शकहरू लगायत अनि तपाईँहरू जस्तो मान्छेहरूसित पुर्याउने हाम्रो काम हो। तपाईँ किन यस्तो सोच्नुहुन्छ?
अनि बुझ्यौ कुरा? त्यत्तिकै कराएको छ कराएको छ। होइन, तिमीले भन्न खोजेको चाहिँ के हो म अझै पनि बुझिरहेको छुइनँ।
हो नि भाउजू, अहिले युट्युबमा जताततै त्यो अश्लील भिडियो, त्यो जे पाए त्यही गरेको यताउति छाडा कुराहरू युट्युबमा आउन थालेपछि तपाईँलाई त्यस्तो शङ्का लागेको हुनसक्छ।
त्यत्तिकै क्या, त्यत्तिकै मान्छेको अगाडि। हेर भाइ, जाँदै गर काममा, अहिले म आउँछु, एकछिन यहाँ हाम्रो कुरो छ।
ए काममा म जाँदै गर्नु?
अँ
अनि सर म सहायक निर्देशकले निर्देशकको काम गर्नु त?
अरे भाइ यार, सहायक निर्देशक निर्देशक भनेको सबै सहयोगी हो क्या। तिमीले मैले नजानेको गर्ने, मैले नजानेको तिमीले नजानेको मैले गर्ने, त्यो हो क्या। न यसरी पद यसको यो ठुलो उसको ठुलो भन्ने हुँदैन, काम गर्ने हो मिलेर।
अनि सर यो कुरो त ठिक हो होइन, म टेक चाहिँ लिने काम गर्दिनँ अहिले है। त्यो यता लैजा घुमाए, क्यामेरा उता घुमाए, माथिबाट लि भन्छ, घरि तलबाट फुल वाइट सर्ट, त्यो म लिँदिनँ होइन। म चाहिँ गएर अहिले सट्टसँग सेट तयार गर्छु, जीवम फिट गर्न लाउँछु, ट्रली ड्रोन पनि मगाएको छ अहिले त हाम्रो नयाँ मुभीको लागि, त्यो ड्रोन पनि म फिट गर्न लाउँदै गर्छु। तपाईँ आउनु, त्यस पछाडि काम सुरु गरौँ है त।
ल ल ल जाऊ,
भाउजू यस्तो कुरामा चाहिँ फेरि दाजुलाई गनगन गर्न पाइँदैन। हामी राम्रो राम्रो भिडियो बनाउँछौँ, तपाईँले हेर्नु भएको छैन?
छैन नि भाइ।
अब चाहिँ हेर्ने गर्नु।
हस् सर,
बुढाहरूले देवरहरूले कस्ता कस्ता काम गर्छन्, त्यस्तो हेरिएन भने घरकै मान्छेले अरूले चाहिँ कसरी हेर्छ?
अबदेखि हेरौँला।
हो यस्तो वाहियात भ्रमहरू हटाउनुहोस्। अब म लागेँ है त दाजु, मजाले घुमाउनु ओर्नु है।
ल ल
ल म लागेँ, ल ल सर ल।
ल ल ल म अहिले आउँछु, ल जाँदै गर। ल ल त्यो सबै काम गर है। त्यो बहिनीहरू आउँछु भन्दै थिएँ होइन, तिनीहरूलाई सेटमा लगेर रेडी गर्दै गर, म आइहाल्छु।
ए बुढा, अघि मान्छे थियो र पो मैले केही पनि नभनेको, यस्तो पाराले चल्दैन है जीवन।
ए भगवान्, कुन दिनमा चाहिँ तिमीलाई मैले बिहे गरेछु, म त अहिले आएर पछुताउन थालेँ भनेको।
त्यतिखेर चाहिँ के देखेर बे गर त मलाई।
हे भगवान, तिमीसँग बे गर्नुभन्दा त बरु कुमार कन्नै बसेको थियो नि ठिक हुन्थ्यो मलाई।
मैले पनि बिहे गर्नु अगाडि आमाकै कुरा सुनेको भए ठिक हुन्थ्यो।
होइन, के चाहिँ भन्नुहुन्छ तिम्रो आमाले? हँ?
त्यो केटासँग बिहे नगर भन्नुहुन्थ्यो नि।
हे भगवान, त्यति राम्रो मान्छेलाई अहिलेसम्म मैले गलत सोचिरहेको छु, जसले चाहिँ मलाई बचाउन चाहन्थिन्।
के रे?
कुरै त्यही हो।